जे कुरा भयो नि मसित गर्ने भन्दैछु त, अनि भन्दैछु त म यहाँको
होइन, त्यसलाई भनेको
बल्खुको नेकपा एमालेको पुरानो मुख्यालय अगाडिको यो भवन पनि भत्किने क्रममा रहेको छ।
यो देशको प्रधानमन्त्री हुनुपर्ने मान्छे हो बालेन।
होइन, नेताहरूले भाषण त दिनुभयो, रासन कसले दिने भन्छ नि। यहाँ त जनतालाई त घाँस बाँस कपासको आवश्यकता छ, भाषण त त्यो आकाश छुने
यो नापी नक्सामै यस्तो छ त, अनि यस्तो त्यहाँ तेर्सो छ र यता गयो नि खोलो त यता गयो नि त।
खोलाको साइज जस्तो छ त्यस्तै हो।
अनि तपाईँको पो त्यहाँ खोला सिधा छ, यो खोलो त यता भित्र घुम्या खोलो भयो नि त।
होइन, अब यो अनुसारले चाहिँ
अहिले अब अझै तपाईँहरूलाई
मैले यहाँ चाहिँ आफ्नो सेफ्टी गर्नु पऱ्यो। यहाँ त अब त्यो स्ट्याक खानेहरू आउँछ, घुम्दै बाटो खोलेपछि सबैजना आउँछ, चोरचा गरेर आउँछ।
बालेन शाहको काम अर्थात् महानगरपालिकाको यो काममा नेकपा एमाले आफै भत्काइदिएर यो खाली गरेर एउटा सन्देश दिइरहेको छ।
मैले यहाँ त्यो बार लाउनु मिल्छ कि मिल्दैन?
मिल्छ, कारखाना भएको भएर
मेरो जग्गा त सेफ्टी गर्नु, मेरो जग्गा त सेफ्टी गर्नु पऱ्यो नि।
बुढापाकादेखि लिएर केटाकेटी बुढाबुढी बालेन जिन्दाबाद, बालेन जिन्दाबाद।
जहाँबाट सुरु गरेको त्यो काम त सक्नु पर्यो नि त पहिला। त्यहाँको जनताको गुनासो त बुझिदिन पर्यो।
कसले स्विजरल्यान्ड बनाउँछ भने कसैले अब ग्यास पाइपलाइन, घर घरमा ग्यास, अब रेल आउने, पानी जहाज आउने, अब यो त सपनामा त बाँडियो, सपनामा त जसलाई नि सपना बाँड्नुभयो उहाँहरूले, सपनामै रह्यो।
घर घरमा ग्यास पाइप। अहिले जसरी नेकपा एमाले आफ्नो पुरानो मुख्यालयको यो साइडको भवन भत्काइरहेको छ र बाटो खोल्नको लागि सहजता प्रदान गरिरहेको छ, यो एउटा स्वागतयोग्य कुरा रहेको छ।
एउटा केटो हालेर ए जा त,
भन्दा तपाईँको अब त्यहाँ अनुसारले नाप्ने हो भने त घर त पर्ने हो नि। सरकारले चाहिँ मुआब्जा दिएपछि मात्रै गर्नु भनेको त त्यो मुआब्जाको 26 भने के छ?
अब यस्तो चिन्ह लागिसकेपछि अब तपाईँको जसरी घर भयो, अब तपाईँ निवेदन हाल्ने
निवेदन त सबैले हालिदियो, परेपछि सबै हालिदियो। तपाईँ त्यसको चाहिँ छिन्ने नभइकन चाहिँ चिन्ह मात्रै लाग्यो भन्ने हिसाब भएन नि।
सबैले हालेपछि सबभन्दा छिनो फानो त पहिला सबभन्दा छिनो फानो त घरको लगाउला नि त।
नमस्कार, म कृष्ण कटेल। हामी काठमाडौँ महानगरपालिकाको वडा नम्बर 14 अन्तर्गत यो कलङ्की हुँदै बल्खु क्षेत्र, जुन एउटा बल्खु खोला बग्छ, यसको खोलाको रिपोर्टिङ गरिरहेका छौँ। महानगरपालिकाले यो खोलाबाट दायाँ बायाँ बाटो खोलिरहेको छ।
मेरो विष्णु प्रेती पारिपट्टिबाट बाटो बनाउने अरे भनेर सुने हो।
ठिक छ त, ठुलो बाटो आउँदैछ बालेन शाहले।
होइन, ठिक छ, ठिक छ नि, विकास रोक्नै हुँदैन नि। यो त भोलि पनि हुन्छ, पर्सि पनि हुन्छ, होइन? अब त्यसैले यी खोलो यत्रो यत्रो पारेर सबै डुबायो यसपालि पनि, सबैलाई भयो, होइन?
हो, सबैलाई भयो यो। के को कार्यालय भन्नुभयो?
एमाले कार्यालय, पुरानो पार्टी कार्यालय हो, हो,
पुरानो उसैको यो भवन होइन? ओहो, नेकपा एमालेको पुरानो मुख्यालय छ भनेर आयो समाचार, त्यहाँसम्म चाहिँ के गर्ला भन्ने कुरा छँदैछ। यद्यपि त्यहाँ पुग्दा गर्दा उहाँहरू आफैले क्लियर गरिदिने।
हामीलाई नै आशा त्यही छ, हामी पुग्दा नपुग्दै त्यहाँ पुग्ने बेलासम्म त्यहाँ खाली भइसक्छ भन्ने आशा गरेका छौँ।
हजुर,
हामी त्यहाँ पुगेकै छैन, माइकिङ मात्रै गरेका छौँ। हामीले पहिलो चरणमा माइकिङ मात्रै गऱ्यौँ र उहाँहरूले हामी 10 मिटर खोलाको मापदण्ड हामी छोडेर भत्काउँछौँ भन्नुभयो।
हजुर,
हामी अब भत्काउन पर्ला भनेर नपुग्या होइन कि हाम्रो प्राविधिक कारणले नै त्यहाँ नपुग्या हो।
नपुगेको।
हामी अल्झिएर हामी त्यहाँ जान डरले त्यहाँ नपुग्या होइन।
हजुर,
र उहाँहरूको पनि सिम्प्याथी के हो भने तपाईँहरू आउँदै गर्दा हामी भत्काएर क्लियर गरिदिन्छौँ भन्ने भयो, हाम्रो कामै यता बाँकी रह्यो। किनभने जहाँबाट सुरु गरेको त्यो काम त सक्नु पऱ्यो नि त पहिला।
हो।
त्यहाँको जनताको गुनासो त बुझिदिन पऱ्यो।
यहाँहरू नपुग्दै जस्तो नेकपा एमाले क्लियर गरिदियो भने त्यो त एउटा सहजता प्रदान गरिदियो भन्ने बुझ्नु पर्यो हजुर, होइन र? आफ्नो ठाउँ आफैले आवश्यक पर्ने मापदण्ड छोडिदियो भने त।
त्यो उहाँहरूको विश्वसनीयता, आफ्नो पार्टीप्रतिको विश्वसनीयता पनि होला जस्तो लाग्छ मलाई।
एकदम राम्रो, म त यसमा त सहमत छु। उहाँले अझै यो गर्न त अझ ढिलो भयो जस्तो लाग्यो मलाई त। संरचना बनिसकेको छ, अब अतिक्रमण हुनुपर्ने भइसकेको छ, पछि खोल्दाखेरि अलिक कति बेला अलिक जनतालाई अलिकति दुखेसो लाग्छ नि।
हजुर,
योभन्दा पहिले गर्नुपर्ने काम हो, अलिक ढिलो भयो। हुन त अति सराहनीय काम छ, उहाँले म धेरै धेरै नमस्कार।
मेरो तर्फबाट एकदम ठिक छ।
ठिक छ बालेनको काम। उनले त आँटले,
हो त, अनि छोड्नै हुँदैन नि, विकास त्यसै हुँदैन नि।
अहिले त बालेनले बाटो खोल्ने रे,
कत्रो आँट कत्रो साहस, यो देशको प्रधानमन्त्री हुनुपर्ने मान्छे हो बालेन।
जनताले बनाउँछन्,
बनाउँछन्, हामी बनाउँछौँ।
तयार छन् जनता।
तयार छन्, एकदम तयार छन्।
चिनो मात्र लगाउने, त्यो भत्काउनु भत्काउनु हाम्रो सरकार होइन कि हाम्रो चिनो लगाउनु कहाँसम्म तजबिज गर्ने उहाँहरू गर्ने हो होइन।
अनि यसो फेरि उहाँले फेरि अस्ति भनेको हो, यसको मुद्दा चाहिँ यो सबैको मुद्दा चलिरहेको छ।
यसमा केही कमी कमजोरी छ भने
के अरे तपाईँको 6 मिटर पहिले त हामीले चाहिँ किन्दाखेरि 6 मिटरको हिसाबमा ल्याएको थियो होइन।
हामी अहिले यकिन गर्न आएको, हामी भत्काउन आएको होइन, वास्तविक के छ कार्य।
यहाँ भर्काउने होइन, भर्काउनु त थाहा छ मलाई।
अहिले तपाईँलाई केही भएन नि, यो वाल अहिले भत्काउनु परेन होइन। हामी भनिदिन्छौँ जुन दिनमा तपाईँलाई अब यो भत्काउनुहोस् भनेर भनिदिन्छौँ नि, हो त्यो बेला जस्ताले बार लाउने।
त्यही भनेको आफ्नै घरकै सेफ्टी गर्नु पऱ्यो नि।
इन्सपेक्टर साहब हुनुहुन्छ प्रकाश पण्डित, नमस्ते हजुर।
नमस्ते हजुर।
हामी अब चाहिँ लगभग बोक्सी दह नजिकै आइपुग्यौँ।
हो, अब वारीपट्टिको भाग, पारिपट्टिको त अझै केही भाग बाँकी नै छ र वारीपट्टिको बोक्सी त वारीपट्टिको भागमा चाहिँ हामी अन्तिममा आइपुग्यौँ।
हजुर, बाँकी नै छ। हजुर। अब अलिकति खोला टर्निङ पनि छ होइन, केही प्रश्नहरू पनि केही उठाउँदै हुनुहुन्थ्यो स्थानीयले, खास के भयो, समाधान भयो?
हामीले प्राविधिक पक्ष जो अमिन अहिले नेपाल सरकारको नापी विभागको अमिन, काठमाडौँ महानगरपालिकाको अमिन साहब, बागमती सभ्यताको अमिन र नगर विकासको अमिन गरेर चार चारजना प्राविधिकहरू हुनुहुन्छ, उहाँहरूले टुङ्ग्याउनुहुन्छ भन्नेमा छु।
यो अवस्थामा यहाँहरूले छिचोल्दै अगाडि जानुहुन्छ। यद्यपि भौगोलिक रूपमा नि अलिकति असहजता पनि रहेछ यहाँ होइन, ट्र्याक खोल्न पनि।
हो, अब यो फेरि अर्को थप प्राविधिक चाहिन्छ। अमिनको काम त अमिनले नापिदिने काम भयो र प्राविधिक अब इन्जिनियरिङ पार्टमा यसलाई कसरी ट्र्याक खोल्ने भन्ने हिसाबमा प्राविधिक पक्षको कुरो रहन्छ र प्राविधिक पक्षमा नि खबर भइसकेको छ, आउनुहुन्छ उहाँहरू पनि।
पीडा त सबैलाई हुन्छ नि त। गङ्गा माता भनेको प्रकृति हुन्, प्रकृति नै को बाटो नि बन्द गर्ने हामी कस्ता दानव हौँ, होइन? अब मानव बन्नुपर्छ। बालेन शाहलाई thank you.
Nirmala Sunuwar.
यो पुरानो चर्च रहेछ होइन, 50 साल लगभग त्यति बेलादेखिको होइन, भनेको त 31 वर्ष जति भइसक्यो।
हजुर, पुरानै हो। 50 साल। हजुर।
अब यहाँबाट बाटो खोल्ने कुरा भइरहेको छ, यहाँहरूले छोड्नु भएको छ नि, आफ्नो संरचना भत्काउनु भएको छ कतिपय।
हजुर हजुर। यो चाहिँ हाम्रो नानीहरूको सङ्गति हुने हल हो।
ए हजुर,
अनि हाम्रो चाहिँ यहाँ उयो माथिसम्म थियो, तर हामीले चाहिँ यो जुन हामीलाई सूचना पाएअनुसार 10 मिटर छोडेर हामीले अस्ति भर्खर यो सारिदिएको।
ए हजुर, चर्चको मुख्य भाग चाहिँ बाँकी छ।
बाँकी चाहिँ माथि।
यो नयाँ बाटो खन्ने काम जसरी भइरहेको छ त्यसको लागि जनताको स्वागत छ।
स्वागत छ, एकदम राम्रो काम गरेको छ। उसले कसैको पक्ष विपक्ष हेरेको छैन, सत्य काम गर्दैछ, सत्यको विजय हुन्छ। बालेन शाहलाई एक दिन प्रधानमन्त्री बनाएर यो देशमा विजय जुलुस घुमाउने हो, पक्का हो।
पक्का हो भनेपछि यो देशलाई बालेन शाहको खाँचो छ
खाँचो छ, यस्ता 20 जनाको खाँचो छ। बालेन जस्ता 20 जना भए यो सबै परिवर्तन हुन्थ्यो। यो देशमा अरू देशको जस्तो एउटा विकासको लहर आउँथ्यो। पेट पाल्ने र कार्यकर्ता पाल्नेदेखि बिच केही पनि छैन यहाँ।
हो र?
हो, म 70।
कति वर्ष हुनुभयो बुवा? 70 वर्षमा त पहिले कुनै पार्टीमा हुनुहुन्थ्यो होला, तपाईँ कुनै पार्टीमा आस्था राख्नुहुन्थ्यो होला।
हजुर, म राख्थेँ, पहिला काङ्ग्रेसमा राखेँ, अनि काङ्ग्रेसको गतिविधि हेरेँ, फेरि एमालेमा दिइराखेको छु।
अहिले
अब बालेन यो एरिया यो कम्पाउन्ड सबै बालेनको हो।
यसमा काठमाडौँ महानगरपालिका यहाँहरू महानगर प्रहरीदेखि लिएर इन्जिनियर साहबहरू मात्रै नभएर अरू पनि रहेछन् होइन, बागमती सभ्यता।
सबै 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 जोडिन्छ यसमा। बागमती सभ्यता चाहिँ यसको मुहान हो भनेको उहाँले डिमार्केसन गरिदिने खोला जस्तो जहाँ बागमती सभ्यताले वाल लगाएको छ नि, रिटेनिङ वाल लाछ, जहाँ लगाएर भत्किया छ त्यसको पोइन्ट दिने, पत्ता लगाइदिने काम चाहिँ बागमती सभ्यताको
हजुर, पत्ता लगाइदिने। त्यसमा अब त्यो बाहेक नापीबाट नि हुनुहुन्छ होइन?
हो। सबै नापी नेपाल सरकारको यहाँ मालपोत कार्यालय कलङ्कीको नापी विभागको अमिन साहबहरू पनि हुनुहुन्छ, महानगरपालिकाको अमिन साहबहरू पनि हुनुहुन्छ, नगर विकासको अमिन साहब, यो सबैको जोइन्टली भोलि एक अर्कालाई दोषारोपण गर्नभन्दा नि त्यहाँ हामीले सुरुमा नाप्न आउँदैमा जनप्रतिनिधिलाई राखेर कागज गरेका थियौँ नि, उहाँहरू हो, त्यही हो, त्यही टिम नै हो।
हजुर, हो हो,
यो नाप्ने काममा त खासै टाइम लाग्दैन, प्राविधिक पक्षमा चाहिँ केही ढिला हुनसक्छ र यसमा के गर्ने भनेर बाटो खोल्न सक्ने भए बाटोको कन्सेप्ट आउला, बाटो खोल्न नसक्ने भए त्यसको अल्टरनेट विकल्प आउला।
हजुर।
नाप्ने काम बन्द भए डोजरको काम हुन्छ, डोजरको काम बन्द भए नाप्ने काम हुन्छ। यहाँ चाहिँ कस्तो छ भने एउटा कुनै पनि अङ्गको, शारीरिक अङ्गको अपरेसन गर्न पर्यो भने सबै नसादेखि सर्जनदेखि लिएर सबै डक्टरहरू भेला हुनुपर्छ भने जस्तै हो। यो सबै टिमको कोलिन हुन पर्यो अनि बल्ल मात्रै त्यो ठाउँमा पुगिन्छ भन्ने नै हो।
शशिभूषण शाह।
तपाईँको ग्यारेज हो यो?
हजुर।
पारिपट्टि के हुँदैछ?
बाटो बन्न चाहिँ कुरा आउँदैछ होइन, यो चाहिँ मैले सुनेको कुरा हो।
हजुर हजुर।
अब बालेन शाहको चाहिँ कार्यालयले, अब पार्टी कार्यालय नै हो, अब यो अहिले चाहिँ भत्काउनु भइरहेछ, मैले सुनेको चाहिँ भत्काउँदै हुनुहुन्छ भनेर।
ए, यो पार्टी कार्यालय के को हो यो?
यो पुरानो एमाले पार्टी कार्यालयको यो चाहिँ अफिस पहिला थियो, अहिले चाहिँ बन्द छ जस्तो लाग्यो मलाई होइन।
एमालेको हो? हो।
अब चाहिँ सुरु भइसकेको छ बाटो चाहिँ बन्नलाई।
खोलाको वारिपारी दुवैतर्फ बाटो बनाउने भन्दैछन् बालेन शाहले होइन, कस्तो छ यो काम?
अब हजुर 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 हजुर। काम त धेरै राम्रै छ होइन।
हजुर।
अब बालेन शाहले त धेरै राम्रो कुरा गर्नु भइरहेछ, यहाँ पहिलाभन्दा धेरै नै कुरा चाहिँ राम्रो भएको छ नेपालमा होइन। सबैतिर चाहिँ पहिला जस्तो फोहोर यताउति फाल्नु पनि भइरहेको छैन होइन। अब हेर्नु चाहिँ सजिलोसम्म नि भए जस्तो नि लागिरहेछ, भएको चाहिँ ठिकै ठिकै कुरै छ।
मेरो नाम तुलबहादुर थापा, म गोर्खाबाट।
ए हजुर,
उहाँले गर्नुभएको काम चाहिँ अति राम्रो छ। काठमाडौँमा आउने जाने गरिरहन्छु।
हो।
त्यसमा पहिला हेरी अहिले धेरै परिवर्तन भएको छ, देख्न सकियो।
यस्ता नाकाहरूमा विभिन्न जाम छ नि त, अब योबाट नि बाटो त्योबाट नि बाटो भइदियो भने त
यो त ओभरहेड ब्रिज पनि अझै आवश्यक छ।
केही चेन्ज छ त महानगरको अहिलेको प्रमुख आइसकेपछि?
धेरै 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 चेन्ज भयो, राम्रोसँग हिँड्न सकिँदैन सहजसँग। त्यो यो के फोहोर व्यवस्थापन नभएर अहिले चाहिँ थोरै समयमा व्यवस्थापन पनि भयो।
हजुर
त्यसपछिको अहिलेको यो कोरिडोरको त दरबार मार्गतिर न्यु रोडतिर म जान्छु, हिजो अस्ति पनि गइरहेको थिएँ, ती चाहिँ उपयुक्त लायक घुम्न लायक छ।
हजुर,
अब यसरी नै काम गर्दै जाओस्, यस विकास गर्ने हो भने धेरै व्यक्ति चाहिँदो रहेछ भन्ने चाहिँ महसुस गरिरहेको देखिए।
देखियो।
अब उहाँले अझै योग्य रूपमा पार्टी खोल्न चाहन्छ भने उहाँको लागि आउनलाई स्वागत, म आउन तयार छु, बुढो भए पनि म त्यो चाहिँ तयार।
तपाईँ आफै तयार?
अरू पार्टीबाट चाहिँ आशाजनक रहेन कि।
हजुरको शुभ नाम सर?
मेरो साक्षीजी मात्रै भन्नु अहिलेलाई।
ए साक्यजी हुनुहुन्छ।
हजुर।
हजुरको चाहिँ यो जुन आँगन जाने भयो अगाडि होइन?
मेरो आँगनमा मैले किनेको चाहिँ 4 वर्ष भयो होइन।
हजुर।
त्यो बेला किन्दाखेरि त्यहाँ सबै मालपोतमा यताबाट सबै सोद्धाखेरि 6 मिटरको हिसाबले भन्ने हिसाबले गयो होइन।
ए
6 मिटर हिसाबले ठिकै छ, बाटो आउने चिजमा 6 मिटर केही छैन, अहिले पनि 10 मिटर लिँदा केही छैन होइन। अब कसलाई मिचे नमिचे हामीलाई थाहा छैन। अब उसले चाहिँ अब त्यो अनुसारले कसलाई मिचेछ भने चाहिँ हामीले झुकाएर गयो।
ए
अब जग्गा चाहिँ माथि आउने भयो भने मेरो परेको जग्गा माथि आउनु भयो।
ओहो
मैले त अब किनेको अनुसारले चाहिँ मेरो त गयो, मेरो यो अनुसारले 1.5 करोड रुपियाँ चाहिँ जग्गाको हिसाब गयो। यो घर अहिलेसम्म चाहिँ ब्याङ्कमै छ होइन, लोन तिर्नु सकेको छैन। अब मैले लोन तिर्नु सकेन भने जग्गा अनुसारले उसले चाहिँ लोन दिएको, जग्गा कम भन्दा उसले त हरभन्दा खर्च
मापदण्ड अनुसार गयो कि अझ तपाईँहरू माथि पेलियो के लाग्छ तपाईँलाई?
होइन। मापदण्ड अनुसार भन्दा पेल्यो नि, अब अलिक नै जग्गा पऱ्यो नि, 10 मिटर 6 मिटरबाट 10 मिटर 4 मिटरको हिसाबमा त पऱ्यो नि, आफ्नो जग्गा पऱ्यो होइन।
ए तैपनि यहाँहरूकोमा ठुलो बाटो आयो, पिच बाटो आयो भने चाहिँ भ्यालुएसन बढ्ला नि।
अब जग्गा परे अनुसारले त हामीले केही छैन होइन, तर भ्यालुएसनको अनुसारले चाहिँ अब जग्गाको भाउ दिने कि नदिने।
हो, भ्यालुएसन आउला नि सर।
अरूको होइन। अनि हेर्नु त
किन नि?
काम राम्रो गरेको छ, यहाँ दुःख सुख बुझाएको छ। यो बाटो हप्तामा एक खेप बढाइदिन्छ, फोहोर अब हप्तामा 2 खेप यहाँ उठाउँछन्। हेर्नु आम्मै फोहोर थियो नि, यहाँ झारै झार थियो।
पहिले फोहोर थियो,
हेर्नु
अब यो पारी नि बाटो खन्ने रे, पुरै पिच बाटो ल्याउने रे।
एकदम राम्रो स्वागत।
उहाँलाई के भन्नुहुन्छ बालेन शाहले सुन्दै हुनुहुन्छ यो कुरा भने?
बादिनलाई धर्म नछोड, निष्पक्ष भावनाले सत्य विचारले जनताको काम गर। जनता तिम्रा पछि छन्, जनता तिम्रा पछि छन्, जनता तिम्रा पछि छन्।
सुझाव के दिनुहुन्छ बालेन शाहलाई त?
उहाँ जस्तै योग्य योग्य व्यक्तिहरूको एउटा कमिटीको आवश्यक छ, देशमा नेतृत्व गर्ने व्यक्तित्वको आवश्यक छ। उहाँले चाहिँ अझ पार्टी खोलेर चाहिँ एउटा योग्य व्यक्तिहरू, देशप्रतिको माया भएको वफादार व्यक्तिहरूको चाहिँ एउटा झुन्ड चाहिँ भयो भने देशमा सायद धेरै नभए पनि केही नेतृत्ववर्गले चाहिँ सायद लिड गर्यो भने त्यसको पछि पछि हिँड्ने हजारौँ जनताहरू छ, जनताको साथ छ र सायद विकास हुनलाई धेरै लामो समय लाग्ला चाहिँ लाग्दैन।
हिजो बेलुका 5:30 बजीतिर आयो, तपाईँले गएपछि आयो होइन, अघि बिहान पनि आयो, त्यो लिइहाल्छ, त्यो चाहने गर्नु किन त्यो गरिराख्ने भनेर भन्दाखेरि पनि के भन्ने के भन्ने
ए आयो। होइन, गरेन भने त मेरो डोजर त्यो त्यसै फाल्टु भएर बसिरहेको, म काम नपाएर बसिरहेको छु। अनि
काम तपाईँको त काम त अब तपाईँको 2 वर्षलाई पुग्यो। यो नम्बर यही नम्बर दिएछ मलाई
ऊ त्यो पल्लो योभन्दा लास्ट घर छ नि त्यो पारो, ऊ चाहिँ दौडेर आयो, अब आइहाल्यो।
रातो होइन। मलाई अब हामीले यो लोन तिरेको अनुसारले चाहिँ अब ब्याङ्कमा चाहिँ पहिले तिर्न सकेन भने जग्गा कम हिसाबले उसले त जग्गा ठुलो भएर लोन दियो, अब जग्गा कम भएपछि त उसले त तुरन्त पैसा माग्छ, पैसा मलाई कहाँ जाने हामी, अहिले कामसाम केही छैन, रिटायरमेन्ट भइसक्यो होइन। अब त्यो घरै दियो मात्रै हो, अब यो बन्धक राखेर पनि सकिँदैन, अब सबै रोका गरिरह भन्छ। अब यसको मेन कुरा हामीले परेको अनुसारले क्षतिपूर्ति कति हुन्छ, मनासिब अनुसारले सरकारले दियो भने हामीले चाहिँ अलि राहत हुन्छ, अरू चाहिँ केही भन्नु छैन, नदिए भए जाने पनि केही मतलब छैन। अब यिनीहरूको त्यो पर्ने हिसाबमा चाहिँ यो घरको यो सबै यो भित्र पनि पर्ने होइन। अब यो
तपाईँको आँगन परेछ, छिमेकीको त आधा घरै पर्दो रहेछ त है।
पऱ्यो नि, परेको अनुसारले अब के गर्ने भनेको अब यो नक्सा पास गरेर गरेको चाहिँ उसले चाहिँ अब त्यो बाङ्गो जाने हो, खोला बाङ्गो जाने, त्यो अनुसारले खोला बाङ्गो जाने हो, त्यो अलि नै ऊ भइसक्यो, पक्षपात पुरा गरिसक्यो। त्यो घर पनि यहाँ घुमाएर जाने भन्छ, खोला चाहिँ सिधा गएछ, अब त्यो घुमाएर जाने भन्छ।
केही भन्नुहुन्छ त? ए महानगरलाई केही?
त्यस्तो भयो नि, पर्ने चिजमा चाहिँ घुमाएर हामीले पनि घुमाएर जानु पऱ्यो नि, अनि टर्निङमा जानु पऱ्यो नि होइन।
टर्निङमा छ फेरि त, हुन त टर्निङ छ।
अब त्यो कुनै नापेको अनुसारले को हामीले त्यो पनि बुझ्दैन राम्रोसँग के हो कसो हो, त्यही हो कि मेरो कुरा।
हस्, धन्यवाद।